विश्वका शक्तिशाली नेताहरूको वैदेशिक यात्रामा सामान्यतया सुरक्षा व्यवस्थामा बुलेटप्रुफ गाडी, सुरक्षाकर्मीको भिड र गोप्य उडान हुने गर्छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सुरक्षा व्यवस्था त्यति साधारण छैन। बरु यो यति अनौठो छ कि कहिलेकाहीँ पुटिनको सुरक्षा व्यवस्था जासुसी उपन्यास भन्दा बढी रहस्यमय हुने गर्छन्। विश्वका अन्य शक्तिशाली नेताहरूको भन्दा फरक पुटिनको सुरक्षा सुरक्षा प्रोटोकलकै कारण निकै चर्चा हुने गरेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर किन पुटिनको विदेश यात्रालाई केवल एक कूटनीतिक कार्यक्रम मात्र होइन, निकै ठूलो सुरक्षा नाटक समेत भन्ने गरिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पुटिनको रोचक र रहस्यमय सुरक्षा प्रचलनहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। विश्वका राष्ट्रप्रमुख र शक्तिशाली नेताहरूको विदेश यात्रा सधैँ उच्च सुरक्षा घेरामा हुने गर्छ। उनीहरूको सुरक्षाका लागि लाखौं डलर खर्च गरिन्छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको विदेश यात्रामा अपनाइने सुरक्षाका मापदण्डहरू भने सामान्यभन्दा धेरै माथि छन् र कहिलेकाहीँ यिनले विश्वभरि नै चर्चा र चासो पैदा गर्छन्। उनको सुरक्षा प्रबन्ध यति कठोर र सूक्ष्म छ कि त्यसले उनको व्यक्तिगत जीवनका सबैभन्दा निजी पक्षहरूलाई समेत समेट्छ। पुप सुटकेसदेखि फुड सेन्टरसम्मका अनौठा प्रचलनहरूले पुटिनको सुरक्षा सतर्कताको बारेमा विश्वमै चर्चा हुने गरेको छ। यात्राको सुरक्षा। पुटिनको विदेश यात्राको सुरक्षा एउटा जटिल र बहुआयामिक प्रक्रिया हो, जहाँ कुनै पनि सम्भावित खतरालाई शून्यमा झार्ने प्रयास गरिन्छ। यस्तो सुरक्षा योजना महिनौं अघिदेखि सुरु हुन्छ र यात्राको हरेक विवरणमा गहिरो अनुसन्धान गरिन्छ। उनी आफ्नो यात्राका लागि विशेष रूपमा परिमार्जित विमान र अत्याधुनिक सुरक्षित सवारी साधनहरू प्रयोग गर्ने गर्दछन्। उनको विमानको सुरक्षा सामान्य एयरलाइन्सको भन्दा धेरै फरक हुन्छ। रुसी वायुसेनाले उपलब्ध गराएको यो विमानमा अत्याधुनिक सञ्चार प्रणाली, एन्टी-मिसाइल काउन्टर मेजर र अत्याधुनिक निगरानी उपकरणहरू जडान गरिएका हुन्छन्। यात्राको क्रममा यो विमानलाई राडरले समेत पत्ता लगाउन नसक्ने र यसमा इलेक्ट्रोनिक युद्ध क्षमता पनि भएको बताइन्छ। पुटिनको विमानको उडान तालिका पनि अन्तिम समयसम्म गोप्य राखिन्छ र कहिलेकाहीँ त धेरै विमान एकसाथ उडाएर कुनमा पुटिन छन् भन्ने कुरा पनि गोप्य राखिन्छ। विमान अवतरण गरेपछि पुटिनको सुरक्षा घेरा अझ कडा बन्छ। एयरपोर्टदेखि कार्यक्रम स्थलसम्मको उनको मोटरकेड अर्थात् सवारी साधनको लाम एउटा अभेद्य किल्ला जस्तै हुन्छ। यो मोटरकेडमा दर्जनौं सुरक्षाकर्मीका गाडीहरू, एम्बुलेन्स, सञ्चार गाडी र ज्यामर गाडीहरू हुन्छन्, जसले सडक वरपरका मोबाइल सङ्केत र रिमोट कन्ट्रोल उपकरणहरूलाई निष्क्रिय पार्छन्। उनको मुख्य गाडी सामान्यतया विशेष रूपमा परिमार्जित र बख्तरबन्द लिमोजिन कुनै पनि किसिमको आक्रमणलाई झेल्न सक्ने क्षमता राख्छ। यसमा बुलेटप्रुफ सिसा, बम प्रतिरोधात्मक तलको भाग र रासायनिक आक्रमणबाट बचाउने एयर फिल्टर प्रणाली जडान गरिएको हुन्छ। यात्राको रुट निर्धारण गर्नुअघि रुसी सुरक्षा टोलीहरूले आयोजक देशका सुरक्षाकर्मीहरूसँग मिलेर लामो समयदेखि सुरक्षा जाँच गरिरहेका हुन्छन्। यस्ता सुरक्षा जाँचमा हरेक सडक, पुल, भवन र सम्भावित खतराका बिन्दुहरूको सूक्ष्म विश्लेषण गरिन्छ। स्नाइपरहरू र अन्य खतराहरूलाई निष्क्रिय पार्नका लागि रुटमा पर्ने अग्ला भवनहरूमा पनि सुरक्षाकर्मीहरू तैनात गरिन्छन्। कूटनीतिक गाडीको लाइनमा नक्कली गाडीहरूको समेत प्रयोग गरिन्छ ताकि कुन गाडीमा पुटिन छन् भन्ने कुरा शत्रुहरूले पत्ता लगाउन नसकुन्। यात्राको समयमा सडकमा अन्य सवारी साधनहरूको आवागमन पूर्ण रूपमा बन्द गरिन्छ र मोटरकेड तीव्र गतिमा अघि बढ्छ। सञ्चार सुरक्षा पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। पुटिनको सम्पूर्ण सञ्चार प्रणाली एन्क्रिप्टेड हुन्छ र कुनै पनि हालतमा बाह्य पक्षले सुन्न नसकिने बनाइएको हुन्छ। ट्राफिक व्यवस्थापन, भिड नियन्त्रण र कुनै पनि अप्रत्याशित अवस्थाको सामना गर्नका लागि उच्च प्रशिक्षित सुरक्षा एजेन्टहरूको टोली तैनात हुन्छ। यो टोलीलाई सङ्घीय सुरक्षा सेवा अन्तर्गतका विशेष बलहरूले नेतृत्व गर्दछन्। यात्राको दौरानमा कुनै पनि मिडिया आउटलेट वा बाह्य शक्तिहरूको पहुँचलाई कडाइका साथ नियन्त्रण गरिन्छ ताकि कुनै पनि सुरक्षा कमजोरी बाहिर नआओस्। पुटिनको यात्रा केवल एक देशबाट अर्को देशमा जाने प्रक्रिया मात्र नभई यो एक जटिल सुरक्षा अभियान हो, जसले उनको जीवनलाई हरेक कोणबाट सुरक्षित राख्ने प्रयास गर्छ। बासको सुरक्षा। पुटिनको विदेश यात्रामा उनको वासस्थानको सुरक्षा पनि यात्राको सुरक्षा जस्तै उच्च प्राथमिकतामा राखिन्छ। उनी जुन होटल वा सरकारी गेस्ट हाउसमा बस्छन्, त्यसलाई आगमन हुनुभन्दा धेरै अघिदेखि नै रुसी सुरक्षा टोलीले आफ्नो नियन्त्रणमा लिन्छ।
यो प्रक्रियामा आयोजक देशका सुरक्षा एजेन्सीहरूले पूर्ण सहयोग गर्छन्। वासस्थानको चयन गर्दा सुरक्षालाई मुख्य आधार मानिन्छ, जसमा स्थानको गोपनीयता, निकासका विकल्पहरू र बाह्य पहुँचको सहजतालाई ध्यान दिइन्छ। प्राय उनी पुरै होटल वा भवनको फ्लोर रिजर्भ गर्छन् र अन्य सामान्य पाहुनाहरूलाई त्यहाँ प्रवेश गर्न दिइँदैन। वासस्थानमा पुटिनको आगमन हुनुभन्दा धेरै अघि रुसी सुरक्षा विशेषज्ञहरूको एक टोलीले भवनको हरेक कुना कुनाको जाँच गर्छन्। यसमा बग्स अर्थात् सुन्ने उपकरण र बम पत्ता लगाउने काम मुख्य हुन्छ। आधुनिक स्क्यानर र डिटेक्टरहरूको प्रयोग गरेर हरेक कोठा, फर्निचर, विद्युतीय उपकरण र प्लम्बिङ प्रणालीको जाँच गरिन्छ। कुनै पनि किसिमको जासुसी उपकरण वा विस्फोटक पदार्थ नछुटोस् भन्ने सुनिश्चित गरिन्छ। वासस्थानको भित्र र बाहिर दुवैतिर अत्याधुनिक निगरानी प्रणालीहरू जडान गरिन्छ, जसमा सीसीटीभी क्यामेरा, गति सेन्सर र इन्फ्रारेड डिटेक्टरहरू पर्छन्। यी प्रणालीहरूले 24 घण्टा निगरानी गर्छन् र कुनै पनि शङ्कास्पद गतिविधिमाथि नजर राख्छन्। वासस्थानको वरपरको क्षेत्रमा पनि कडा सुरक्षा घेरा बनाइन्छ। बाह्य पहुँचका सबै बिन्दुहरूमा सशस्त्र सुरक्षाकर्मीहरू तैनाथ गरिन्छन्। होटलका कर्मचारीहरूलाई पनि विशेष सुरक्षा जाँच र पृष्ठभूमि चेकपछि मात्र काममा अनुमति दिइन्छ र उनीहरूलाई पनि नजिकबाट निगरानी गरिन्छ। पुटिनको कोठा र वरपरका क्षेत्रहरूमा पहुँच पाउने कर्मचारीहरूको सङ्ख्या सीमित गरिन्छ। सायद सुन्दा रोचक लाग्न सक्छ, पुटिनको सुरक्षा टोलीले आफ्नै विशेष फर्निचर, बेड र बाथरुमका सामानहरू समेत विदेश यात्रामा सँगै लैजाने गर्दछन्। खानाको सुरक्षा। पुटिनको सुरक्षा उनको यात्रा र वासस्थानमा मात्र होइन, विदेश यात्राका क्रममा उनीद्वारा सेवन गरिने खानेकुरा र पेय पदार्थको सुरक्षालाई पनि उत्तिकै गम्भीरताका साथ लिइन्छ। सार्वजनिक रूपमा पुटिनलाई प्राय आयोजक राष्ट्रका नेताहरूसँगै औपचारिक रात्रिभोजमा बसेर खाना खाएको देखिन्छ। यसले गर्दा कतिपयलाई उनी सामान्य रूपमा खाना स्वीकार गर्छन् भन्ने लाग्न सक्छ, तर यसको पछाडि अत्यन्त कडा र जटिल सुरक्षा प्रोटोकल लुकेको हुन्छ। पुटिनमाथि सम्भावित विष आक्रमण वा जासुसीको गम्भीर चिन्ताका कारण उनको खानेकुराको सुरक्षामा विशेष सावधानी अपनाइन्छ। इतिहासमा धेरै शक्तिशाली व्यक्तिहरूलाई खाना वा पेय पदार्थमा विष दिएर आक्रमण गरिएका घटनाहरू छन्, जसले गर्दा पुटिनको यो चिन्तालाई जायज मान्न सकिन्छ। विदेश यात्राको क्रममा पुटिनको आफ्नै विशेष सेफ र फुड टेस्टर अर्थात् खानाको परीक्षण गर्ने व्यक्ति हुन्छन्, जो उनीसँगै लगिएको हुन्छ। यी व्यक्तिहरूको मुख्य भूमिका पुटिनले खाने हरेक परिकारलाई उनीहरूले सेवन गर्नु अघि नै पहिले आफैले खाएर वा विशेष प्रयोगात्मक उपकरणहरूको माध्यमबाट परीक्षण गरेर सुरक्षित छ कि छैन भन्ने कुरा सुनिश्चित गर्नु हो। यो परीक्षण पुटिनले खानेकुरा छुनु अघि नै पुरा भइसकेको हुन्छ। फुड टेस्टरको काम भनेको कुनै पनि विषालु पदार्थको तत्काल प्रभाव पत्ता लगाउनु हो, जबकि ल्याब परीक्षणले सूक्ष्म जीव वा जासुसीका लागि राखिएका रसायनहरू पत्ता लगाउन सक्छ। यद्यपि होस्ट देशले खाना तयार गरे तापनि पुटिनको सुरक्षा टोली र उनको सेफको खानेकुराको तयारी प्रक्रियामा पूर्ण नियन्त्रण हुन्छ। यसरी खाना तयार गर्दा उक्त रात्रिभोजमा बन्ने डिसको सबै सामग्री रुसबाटै लगिएको हुन्छ, तर त्यसलाई बनाउने काम भने होस्ट देशका सेफहरूले नै गर्छन्। जब होस्ट देशले पकाएको खाना तयार हुन्छ, त्यसपछि पुटिनका फुड टेस्टरले त्यसलाई पुनः जाँच गर्ने गर्दछन्। खानेकुराको सुरक्षा सुनिश्चित गर्नका लागि पोर्टेबल ल्याब र अन्य अत्याधुनिक प्रविधि र उपकरणहरूको पनि प्रयोग गरिएको हुन्छ, जसले विषालु पदार्थ वा अन्य खतराहरू तुरुन्त पत्ता लगाउन सक्छ। यी उपकरणहरूले खाद्य पदार्थमा रहेका कुनै पनि अनौठो रसायन वा जैविक एजेन्टहरूलाई पत्ता लगाउन सक्छन्। पिउने पानीको सन्दर्भमा पनि उनी आफ्नै पानीको बोतल प्रयोग गर्ने वा आफ्नो सुरक्षा टोलीद्वारा प्रमाणित पानी मात्र पिउने गर्दछन्। यसरी सार्वजनिक रूपमा सामान्य देखिए पनि पुटिनको खानेकुराको पछाडि एउटा अदृश्य सुरक्षा घेरा र निरन्तर निगरानीको प्रक्रिया चलिरहेको हुन्छ। मलमूत्रको सुरक्षा। पुटिनको विदेश यात्रा सुरक्षाको सबैभन्दा अनौठो र रहस्यमय पक्षमध्ये एक हो मलमूत्रको सुरक्षा। यो प्रसङ्ग पुटिनको अलास्का यात्रामा पनि पुप सुटकेसको नाममा निकै चर्चामा थियो। पुप सुटकेस भन्नाले पुटिनले विदेश भ्रमणका क्रममा सार्वजनिक वा निजी शौचालय प्रयोग गर्दा निस्कने व्यक्तिगत दिसा पिसाब सङ्कलन गर्न प्रयोग गरिने एउटा विशेष बक्स वा सुटकेस हो। यो सुटकेस सामान्य देखिने भए पनि यसको भित्री संरचना अत्यन्त विशेष र सावधानीपूर्वक डिजाइन गरिएको हुन्छ, जसले नमुनालाई सुरक्षित र गोप्य राख्दछ। यसको मुख्य उद्देश्य सङ्कलित नमुनाहरूलाई रुसमा फिर्ता लैजानु र त्यसपछि गोप्य रूपमा भण्डारण वा नष्ट गर्नु हो।
यो चरम गोपनीयताका पछाडि विभिन्न गम्भीर कारणहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कारण हो स्वास्थ्य गोपनीयता। कुनै पनि व्यक्तिको मलमूत्रको नमुनाबाट उसको स्वास्थ्य स्थिति, कुनै विशेष रोगको अवस्थामा प्रयोग गरिरहेका औषधिहरू, जीवनशैलीका प्रभावहरू, आनुवंशिक जानकारीसम्म पत्ता लगाउन सकिन्छ। राष्ट्रपतिको स्वास्थ्य जानकारी राजनीतिक तथा सामरिक दृष्टिले अत्यन्तै संवेदनशील मानिन्छ। यदि पुटिनको स्वास्थ्य सम्बन्धी कुनै कमजोरी, रोग वा शारीरिक दुर्बलताका बारेमा जानकारी बाहिरियो भने त्यसले उनको राजनीतिक प्रतिद्वन्द्वीहरूलाई फाइदा पुग्न सक्छ। यसले उनको सत्तामाथिको पकड कमजोर हुन सक्छ, उनको निर्णय क्षमतामाथि प्रश्न उठ्न सक्छ वा अन्तर्राष्ट्रिय कूटनीतिक वार्तामा उनको बार्गेनिङ पावर घट्न सक्छ। त्यसैले आफ्नो स्वास्थ्यको गोपनीयता कायम राख्नु पुटिनको व्यक्तिगत मात्र नभई रुसको राष्ट्रिय सुरक्षाको पनि विषय हो। अर्को महत्त्वपूर्ण कारण जासुसी र बायोलोजिकल खतरा हो। प्रतिद्वन्द्वी राष्ट्रहरूका गुप्तचर एजेन्सीहरूले जैविक नमुनाहरू सङ्कलन गर्ने प्रयास गर्न सक्छन् भन्ने डर पुटिनको टोलीमा देखिन्छ। यस्ता नमुनाहरूबाट पुटिनको डिएनए प्रोफाइल पत्ता लगाएर त्यसलाई जैविक हतियारका लागि प्रयोग गर्न सकिने वा कुनै विशेष व्यक्तिको शारीरिक कमजोरीलाई लक्षित गरी आक्रमण गर्न सकिने सम्भावनालाई मध्यनजर गरिएको हुन सक्छ। यद्यपि यस्तो प्रविधि अहिले सार्वजनिक रूपमा उपलब्ध नभए पनि भविष्यमा यसको सम्भावना उच्च छ। यो अभ्यासमा रुसको विशेष सुरक्षा एजेन्सी फेडरल प्रोटेक्सन सर्भिसका एजेन्टहरू प्रत्यक्ष रूपमा संलग्न हुन्छन्। पुटिनसँगै विदेश यात्रामा जाने टोलीमा यी विशेष एजेन्टहरू पनि हुन्छन्। उनीहरूको मुख्य जिम्मेवारीमध्ये एक भनेको पुटिनले प्रयोग गर्ने शौचालयलाई हरेक पटक निगरानी गर्नु र शौच वा पिसाबको नमुनालाई विशेष सुटकेसमा सङ्कलन गर्नु हो। उनीहरूले यो काम अत्यन्त गोप्य र सावधानीपूर्वक गर्छन् ताकि कसैले पनि यसको बारेमा पत्ता लगाउन नसकोस्। यो टोलीका सदस्यहरूले पुटिनको हरेक गतिविधिमाथि निरन्तर निगरानी राख्छन् र कुनै पनि सम्भावित खतराबाट उनलाई जोगाउन हर सम्भव प्रयास गर्छन्। यसरी जैविक नमुनाको सुरक्षाले पुटिनको चरम गोपनीयता, नियन्त्रण र शक्तिको प्रदर्शन गर्ने मनसायलाई झल्काउँछ। यसले उनलाई एक रहस्यमय र अभेद्य नेताको छवि बनाउन मद्दत गर्दछ, जहाँ उनको व्यक्तिगत कमजोरीहरू कसैले पत्ता लगाउन सक्दैनन् भन्ने सन्देश प्रवाह हुन्छ। यो अभ्यासले पुटिनलाई पश्चिमी विश्लेषणमा अत्यधिक सतर्क नेताको रूपमा चित्रण गर्न मद्दत पुर्याएको छ। पुटिनको विदेश यात्रा केवल कूटनीतिक भेटघाट वा औपचारिक कार्यक्रम मात्र होइन, बरु विश्वकै सर्वाधिक जटिल र रहस्यमय सुरक्षा अभियान पनि हो। पुप सुटकेसदेखि फुड टेस्टर, बख्तरबन्द विमानदेखि चलायमान किल्ला जस्तै मोटरकेडसम्म उनका प्रत्येक कदमले एउटा सन्देश दिन्छ, पुटिन अभेद्य छन् र उनको व्यक्तिगत जीवन वा कमजोरी कसैले भेट्न सक्दैन। तर यो अभेद्य सुरक्षा केवल व्यक्तिगत सतर्कताको कथा मात्र होइन, यो रुसको शक्ति, राजनीतिक स्थायित्व र अन्तर्राष्ट्रिय छविसँग प्रत्यक्ष जोडिएको विषय पनि हो। पुटिनको सुरक्षा घेरामा देखिने प्रत्येक असामान्य अभ्यास वास्तवमा शक्ति प्रदर्शनको एउटा आयाम हो, जसले उनलाई रहस्यमय र अप्रत्याशित नेताको छविमा स्थापित गरेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।